अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ केही कुराहरू छन्। तपाईँले जब बैठक बसाल्नुहुन्छ, मैले बैठकको आयोजना गर्ने कुराहरू चाहिँ मैले यसमा गरिनँ। आयोजना गर्दा ध्यान पर्ने कुराहरू, तपाईँ पूर्व तयारीका कुराहरू हामीले यसमा गरेका छैनौँ। त्यो बैठक बसाल्नु चाहिँ तपाईँलाई अगाडि पनि थुप्रै कुराहरू ध्यान दिनुपर्छ, यो प्रस्ताव आमन्त्रण लगायतका कुराहरू। तर हामी यो माइन्युटमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी भन्दैछौँ। निर्णय पुस्तिका तपाईँ लेख्दाखेरि चाहिँ, निर्णय लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू यो हो। जस्तै बैठक कति बैठक हो, मिति र स्थान होइन, कहाँ हो, कुन मिति हो, कुन थान हो। अब त्यो स्थानमा अहिले चाहिँ अनलाइन पनि हामी गर्छौँ भने त्यो अनलाइन भन्नु पर्ला। अनि त्यसपछि समितिको नाम त्यो छुट्याउनु हुँदैन, त्यो कुन समितिको बैठक बसिएको हो भन्ने चाहिँ छुट्याउनु हुँदैन। अध्यक्षता कसले गरेको छ भनेर छुट्याउनु हुन्न। अनि उपस्थित सदस्य पदाधिकारीको हस्ताक्षर, तपाईँ समिति बनाउनुहुन्छ भने उपस्थितहरूको हस्ताक्षर गराउनुपर्छ। अनुपस्थित सदस्यहरूको पनि हामी नाम थाहा पाउनुपर्छ, नाम पद त्यो थाहा पाउनुपर्छ। त्यसैले त्यो कुरो त्यहाँ जनिनुपर्छ। कहिले उपस्थितको पनि त्यहाँ यो उपस्थित भएर हस्ताक्षर गरेछ भन्ने कुरो देखिनु नै पर्छ। अनुपस्थित सदस्यहरूको पनि पदाधिकारीको नाम पनि हुनैपर्छ। कतिहरूले चाहिँ उपस्थित जति छ त्यतिको हस्ताक्षर गराएर अनि गर्ने गरेको छ, तर त्यसो होइन, सदस्यहरूको पनि लेख्नुपर्छ। अनि प्रस्ताव छँदैछ, प्रस्ताव तथा निर्णय उल्लेख गर्नुपर्छ। अर्को प्रस्ताव, छलफल र निर्णयलाई क्रमबद्ध रूपमा उल्लेख गर्नुपर्छ। तपाईँको प्रस्ताव राख्नुहुन्छ त्यहाँ सदस्य सचिवले, सामान्यतया सदस्य सचिवले प्रस्ताव राख्नुहुन्छ, त्यो प्रस्ताव र अनि त्यसमा प्रस्तावमा भएका छलफल अनि त्यसको निर्णय, त्यसलाई क्रम मिलाएर लेख्नुपर्छ होइन। एउटाको प्रस्ताव, अर्कोको छलफल, अर्कोको निर्णय पनि हुँदैन। अथवा प्रस्ताव प्रस्ताव सबै सरर लेख्ने, त्यसपछि छलफलको कुराहरू लेख्ने अथवा निर्णयहरू लेख्ने, त्यस्तो चलन हुनसक्छ। अहिले हामी दुईटा तरिकाहरूको बारेमा पछि कुरा गर्दाखेरि कहाँ लेख्छौँ भन्ने कुराहरू गर्छौँ। अर्को निर्णय भनेको यो औपचारिकै हो, तपाईँ लिखित हो, औपचारिक हो, त्यसैले औपचारिक भाषाको प्रयोग गर्नुपर्छ र यो यसमा चाहिँ तपाईँले पुरा औपचारिक भाषाको प्रयोग गर्ने नै हो, त्यसका केही विधिहरू पनि छ। अनि सबभन्दा त निर्णय लेख्दाखेरि तपाईँले एकदमै छलफल गर्दा निर्णय लेख्दा ख्याल गर्नुपर्ने चाहिँ प्रचलित कानुन के छ, हाम्रो संविधानले के भन्छ, हाम्रो कानुनले के भन्छ, हाम्रो ऐनले के भन्छ, हाम्रो कार्यविधिले भन्छ, अथवा तपाईँ त्यो पनि भएन तपाईँलाई दिएको टिओआरले के भन्छ, तपाईँलाई के के काम गर्न दिएको छ, त्यसलाई तपाईँ कानुनसँग कहाँ कहाँ जोडिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ हुनुपर्छ। र कहिले अति धेरै चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू हामीले अहिले धेरैले चाहिँ त्यो निर्णयमै ख्याल गर्नुपर्ने कुरा, फलानु नियमको फलानु बमोजिम, फलानु नियमको अथवा ऐनको भने ऐनको दफा यति बमोजिम यो निर्णय गरियो भनेर लेख्नुपर्छ, अथवा फलानु विनियमको विनियम यतिको, उपविनियम यतिको, खण्ड यतिको यो बमोजिम यो निर्णय भयो भनेर लेख्नुपर्छ होइन। हामीले त्यो यो काम गर्ने मलाई अधिकार छ त्यसैले यो काम गरियो भनेर मात्रै लेखेर हुँदैन। तपाईँलाई त्यो अधिकार, जस्तै तपाईँ कार्यकारी परिषदमा हुनुहुन्छ, कार्यकारी परिषदले यो काम गर्ने अधिकार, कुनै काम गर्ने क्याम्पस प्रमुख नियुक्त गर्ने अधिकार कार्यकारी परिषदको हुन्छ भनेपछि तपाईँले अमृत क्याम्पसको क्याम्पस प्रमुख फलानालाई नियुक्त गर्ने निर्णय गर्यो भन्यो भने भनेर लेखेर मात्रै भएन, किनभने त्यो कानुन बमोजिम कुन कानुनले तपाईँलाई कार्यकाललाई त्यो अधिकार दिएको छ, त्रिवि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियमको अनि नियम 181 को यतिको यति बमोजिम अनि फलानु क्याम्पसको फलानु क्याम्पस प्रमुख फलाना नियुक्त गरियो भने जस्तो गरी त्यो कानुन सम्मत बनाउने कुरालाई साह्रै ख्याल गर्नु होला। सकेसम्म हरेक निर्णयमा त्यो कानुनले त्यो निर्णय गर्ने अधिकार त्यो समितिलाई दिएको छ कि दिएको छैन, त्यो समितिलाई दिएको छ भने कहाँ दिएको छ, त्योलाई उल्लेख गरेर राख्ने गर्नुहोला। अनि बिचबिचमा खाली ठाउँ नछोड्नु होला। कहिल्यै पनि माइन्युट लेख्दा हामीले चाहिँ बिचबिचमा खाली ठाउँ छोड्नु हुँदैन, एकदमै त्यो क्रमबद्ध रूपमा लेख्दै जानुपर्छ। अनि केरमेट नगर्ने, केरमेटै गर्नु पर्यो, कुनै कुरा काट्नु पर्यो भने सिधाले काट्ने अनि सही गराउने। टिपेक्स त पटक्कै नलगाउने, एकदमै धेरै ठाउँमा मैले टिपेक्स लगाएको पनि देखेको छु। टिपेक्स चाहिँ तपाईँहरूलाई लगाउन पाउनुहुन्न, तपाईँ बरु काट्न पाउनुहुन्छ, काटेर सही गराउनु होला, टिपेक्स लगाएर चाहिँ नसच्याउनु होला। अरू धेरै कुराहरू छैनन् यसमा।